नमस्कार दर्शक श्रोतावृन्द, इन्द्रेणी प्रकाशन असमले विगत केही महिनादेखि अनलाइन कार्यक्रममा यो हाम्रो फेसबुक पेजमा भारतवर्षका विभिन्न प्रान्तका कवि, साहित्यकार, सङ्गठक इत्यादिलाई निम्त्याएर उहाँहरूसँग हामीले मत विनिमय गर्दै आएका छौँ। उहाँहरूका रचनाहरू हामीले सुन्दै आएका छौँ र आज यसै क्रमको 41औँ जुन श्रृङ्खला हो, यसमा हामीले असमबाट एकजना, सिक्किमबाट एकजना र दार्जिलिङबाट एकजना, तीनजना कविलाई हामीले निम्त्याएका थियौँ। आज हामी बीच उदालगुडी असमबाट गायत्री भट्टराई र सिक्किम लिङ्गो पश्चिम सिक्किमबाट गोपाल ढकालज्यू अहिलेसम्म आइसक्नु भएको छ र समग्र श्रोता दर्शकवृन्दमा हामी नमस्कार जनाउँदै आजको कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। मसित प्राविधिक मित्र अमित अधिकारीज्यू हुनुहुन्छ र अमित अधिकारीज्यू, म रुद्र बराल तथा सम्पूर्ण इन्द्रेणी परिवारका तर्फबाट हजुरहरूलाई धेरै धेरै स्वागत छ। आशा छ यो हाम्रो कार्यक्रमको आजको जुन भिडियो हो तपाईँहरूले यसलाई सेयर गर्नुहुनेछ, हाम्रो कार्यक्रमलाई लाइक गर्नुहुनेछ र हाम्रो पेजलाई फलो गर्नुहुनेछ भन्ने हामी आशा राख्दैछौँ। अब हामी आजको कार्यक्रमको कविता वाचनतिर अघि बढ्दैछौँ। हामी पहिले हाम्रो मञ्चमा गायत्री भट्टराईज्यूलाई निम्त्याएका छौँ। नमस्कार छ गायत्री भट्टराईज्यू।
नमस्कार।
आज हामीले तीनजना कविलाई, त्यसमा तपाईँ अलिक प्रवीण हुनुहुन्छ, मञ्जुला तामाङज्यू पनि अलिक प्रवीण हुनुहुन्छ, उहाँ अहिलेसम्म आइपुग्नु भएको छैन र नवीनपट्टिबाट सिक्किम, पश्चिम सिक्किमका डिङ्गे निवासी पत्रकार, कवि र विशेष गरी छन्द कवितामा जसको धेरै दखल छ गोपाल ढकालज्यू, उहाँलाई निम्त्याएका छौँ।
हजुर।
सर्वप्रथम हामी गायत्री भट्टराईज्यूलाई पहिले एउटा कविता वाचन गरेर आजको कार्यक्रमको थालनी गर्न म आग्रह गर्दछु।
धन्यवाद। मेरो कविताको शीर्षक छ कोमल शब्दहरूमा। कविको मन हुन्छ, वेदना बुझ्ने मुटु हुन्छ, त्यसैले त संवेदना जनाउन शब्द होइन, हृदयदेखि भरिएर आएको हुन्छ मौन मुटु। युद्ध अब नआइज, कुनै नारीको सिन्दुर धुन, नानीहरूको भरोसा तोड्न, आमाहरूको ममता छिनी, बुबाहरूको गर्व छिन्न। त्यसैले त कविले प्रतिवाद र अनुभूति व्यक्त गर्न बेली, जुही, मालती, बकुलको गीत गाई नगाइकन चम्पा चमेलीको गुण नबखानी युद्धले निम्त्याएको वास्तविकता कोलाहमय भविष्य कोमल शब्दहरूमा कोरेको हुन्छ, बोकेर हिँडेको हुन्छ भविष्य कोमल शब्दहरूमा। धन्यवाद। पहिलो कविता।
धन्यवाद छ गायत्रीज्यूले वर्तमान परिस्थितिमा युद्धको जुन विभीषिका छ हामीले थाहा पाइरहेका छौँ। अहिले हामी यो जुन कार्यक्रम गरिरहेका छौँ, अहिले पनि मध्यप्राच्यमा युद्धको दमामा बजिरहेको छ, ध्वंसलीला चलिरहेको छ। त्यसको विरोधमा एउटा सुन्दर कविता सुनाउनु भयो र उहाँले आफ्नो कवितामा एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। कविता शब्दको सँगालो मात्र होइन, यसमा हार्दिकता चाहिन्छ, बौद्धिकता भन्दा कवितामा हार्दिकता चाहिन्छ भन्ने उहाँको भनाइ ग्रहणयोग्य छ। आदरणीय दर्शकवृन्द, गायत्री भट्टराई 80को दशकदेखि नै पत्रकारितामा लागेर असमिया, बडो, नेपाली विभिन्न पत्र पत्रिका उहाँले सम्पादन गर्दै आउनुभएको छ। अल इन्डिया रेडियो गुवाहाटीबाट उहाँले धेरै रचनाहरू वाचन गरिसक्नु भएको छ। विशेष गरी निबन्ध र कवितामा उहाँको निकै हात रहेको देखिन्छ र त्रिभाषी त के भन्नु, उहाँको हिन्दीमा पनि, हिन्दी भाषामा पनि संलग्नता छ। हिन्दी, असमिया, नेपाली र बडो यी चारवटा साहित्यसित संलग्न रहेको उहाँको एउटा लामो साहित्यिक अभिज्ञता छ, अनुभव छ। र हामी अब गोपाल ढकालज्यूसँग जाँदैछौँ। गोपाल ढकालज्यूको मैले केही कुरा भनिसकेको छु। उहाँ एकजना निर्भीक पत्रकार हुनुहुन्छ र उहाँले विभिन्न कृतिहरू हामीलाई उपहार दिइसक्नु भएको छ। यसमा खण्डकाव्य, विलाप, पवित्र क्रान्ति छन् र छन्दमा पनि उहाँको छन्द छतकम छ, छन्द स्वतन्त्र भन्ने छ, कविताहरू भन्ने अर्को एउटा कविता पुस्तक पनि हामीलाई उपहार दिनुभएको छ। र पहिले हामी गोपालज्यूबाट एउटा छन्द कविता हामी सुन्न चाहन्छौँ।
नमस्कार। तपाईँहरू सबैलाई यस श्रृङ्खलामा इन्द्रेणी प्रकाशनले वर्षेनी भन्नुभन्दा नि अब अहिले त वर्षेनी होइन, यो त तपाईँहरूको मासिकै भयो, साप्ताहिकै भएको छ।
साप्ताहिक। हजुर।
पहिला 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 सुरु सुरुमा पनि जोडिएको थिएँ म।
हजुर।
सुरु सुरुका श्रृङ्खलामा जोडिएको थियौँ। अब आज आएर तपाईँहरूले यस श्रृङ्खलामा जोडिदिनु भयो। यो 21औं कति भन्नुभयो?
41औं।
41औं। यस श्रृङ्खलामा पनि मलाई सम्झिनु भयो, माया गर्नुभयो, त्यसमा तपाईँहरूलाई हार्दिक आभार। इन्द्रेणी प्रकाशनलाई साथसाथै रुद्र बरालज्यूलाई म एकदमै हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
धन्यवाद छ।
यो के को भन्ने कुरा तपाईँले सुटुकै राख्नु होला। मैले दिइसकेँ।
हजुर।
यो तपाईँहरूको आधिकारिक पेजबाट मैले व्यक्तिगत शुभकामना पनि दिएँ हजुरलाई।
हजुर। हजुर।
अब विशेषतः छन्द कविता भन्नुभयो, अब छन्दमा अलिकति कलम चलाइरहेर छन्द कवितालाई यो पिँढीसम्म ल्याएर हामीले नै यथावत राख्नुपर्छ भन्ने मेरो एउटा ठुलो फुड्किलो छ। यसलाई दोहोऱ्याउँदैछु। म तपाईँहरूलाई एउटा छन्द कविता सुनाउँछु, त्यसपछि स्वच्छन्द पनि सुनाउँछु, तपाईँले मौका दिनुभयो भने।
हजुर हजुर।
तपाईँहरूलाई म प्रकृतिको पीडा शीर्षकमा आधारित
हजुर।
म मन्दाक्रान्त छन्दमा लैजान्छु, स्वीकार गर्नुहोला। हिँड्दा हिँड्दै कुन दिन चिरा पर्छ माटो फुटेर, हिँड्दा हिँड्दै कुन दिन चिरा पर्छ माटो फुटेर, बोल्दा बोल्दै कुन दिन यहाँ श्वास अड्कन्छ हेर, बग्दा बग्दै जल चलायो हुन्छ पानी जमेर, केही सोचौँ प्रकृति चुप छिन् बल्न लाग्दैन बेर, केही सोचौँ प्रकृति चुप छिन् बल्न लाग्दैन बेल। माटोमा प्लास्टिकसित यता भूमिको शोक आफ्नै, माछा उफ्रे गलम जलको ताप आफ्नै छ बेग्लै, मैलो धैलो वरपर धुवाँ रुखको रोग आफ्नै, बाँच्दै मर्दै तर पनि यहाँ फेर्दछन् श्वास आफ्नै, बाँच्दै मर्दै तर पनि यहाँ फेर्दछन् श्वास आफ्नै। पानी बग्थ्यो सललल यहाँ स्रोत आफै सुकेछ, फल्थ्यो धेरै मगमग हुने अन्न नै मासिएछ, नाता बेग्लै अटुट गहिरो गाँसिएको छ आफ्नै, हेर्दा हेर्दै अलिअलि गरी फेरियो जिन्दगी नै। बदल्यो खाना अब सब कुरा बन्द छन् प्लास्टिकैमा, आलो खाने नियम कसरी बदलियो यो धरामा, जन्म्यो आफै अब थरी थरी रोगका छन् शिकार, कोल्टे फेर्यो यदि अब भने बढ्छ धेरै विकार, बग्छन् आफै सललल नदी बाँध छेक्नै हुँदैन, उड्छन् घुम्छन् घन वन चरा मार्नु कहिले हुँदैन, जस्तो माग्छिन् प्रकृति यसमा रोक लाग्नु हुँदैन, हामी मर्छौँ तर प्रकृतिमा दाग लाग्नु हुँदैन। हामी मर्छौँ तर प्रकृतिमा दाग लाग्नु हुँदैन। हार्दिक आभार।
सुन्दर कविता। एउटा समयमा छन्दमा जुन कविता लेखिन्थ्यो प्रकृति वर्णन गरेर, त्यहाँ प्रकृति प्रेम हुन्थ्यो। अहिलेको कवितामा केवल प्रकृति प्रेम मात्र नभएर अहिले जुन प्रदूषणको समस्या छ, यो प्रदूषणको समस्यालाई लिएर अहिले साहित्यमा त नयाँ धारा नै आएको छ, परिवेश विमर्श साहित्य, र त्यसको आधारमा पुरानो ढङ्गमा नयाँ विषय एउटा जोडेर उहाँले हामीलाई एक सुन्दर कविता सुनाउनु भयो। हामी गोपालज्यू समक्ष फेरि पनि जाँदैछौँ। अब म गायत्री भट्टराईतिर जाँदैछु। मञ्जुलाज्यू अहिलेसम्म जोडिन सक्नु भएको छैन। र गायत्री
हजुर
सरलाई म सोध्दैछु, तपाईँ साहित्यको बराबर संस्थामा पनि संलग्न हुनुहुन्छ। तपाईँ नेपाली साहित्य परिषद असमदेखि लिएर असम नेपाली साहित्य सभा, बिटिआर रिजन नेपाली साहित्य सभा, उदलगुडी जिल्ला साहित्य सभा, विभिन्न संस्थामा तपाईँ सम्पर्कित हुनुभयो। नतुन साहित्य परिषदसँग तपाईँ अहिले पनि सम्पर्कित हुनुहुन्छ। यो जुन साहित्य संस्था र साहित्य सृजना, साहित्य संस्थाको संलग्नताले साहित्य सृजनामा तपाईँलाई कतै अप्ठ्यारो पार्यो क्या हो?
होइन, साहित्य सृजनामा संस्थामा काम गर्नु जाँदा कतिपय असुविधा त आउँछ, कतिपय असुविधा आउँछ, तर पनि सृजनामा संस्थाकोमा काम गर्दा सृजना रोकिन्छ भन्ने मलाई लाग्दैन। अब साहित्य सृजनामा वा विशेष गरी कवितामा को एउटा एउटा हरफले कहिले महिना 6 महिनासम्म पर्खिनुपर्छ, कहिले एउटा कविताका लागि 1 वर्षसम्म मनभित्रै मन्थन गरिरहनु पर्ने पनि हुनसक्छ।
हजुर
एउटा शब्दले गर्दा कहिले कविता बिग्रन्छ र त्यसलाई सपार्न जाँदा निकै समय लाग्छ र कोर्दैखेरि शब्द थुपार्दै कविता बन्छ यस्तो मलाई लाग्दैन।
हजुर हजुर।
अकविताहरूको भरमारमा कहिलेकाहीँ आफू पनि विलिन होइन्छ कि भन्ने डर छ। त्यसै कारणले थोरै धेरै कविता नरचेर थोरै मर्मस्पर्शी रचना गर्न म मन पराउँछु र सङ्गठन चाहिन्छ। सङ्गठन भएन भने हाम्रा कविताहरू वाचन गर्ने एउटा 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 मञ्च चाहिन्छ। मञ्च हुँदैन, सङ्गठन भएन भने मञ्च हुँदैन, मञ्च भएन भने वाचन भएन भने त्यसको खरी जुन शब्द मलाई आएन, यो मञ्च भएन भने के हुन्छ भने आफूले पढेको, आफूले आफ्नो गल्तीहरू सुधार्ने मौका पाइँदैन। सिधै यस्ता कविहरू पनि देखिन्छन् त जे मनमा आयो लेख्यो, किताब पैसा छन् छपायो र कवि त त्यस लाममा चाहिँ आफूलाई नउभ्याउने आफ्नो मनस्थिति छ, आफ्नो आदर्श छ, दर्शन छ। जय कवि, म कवि हुँ।
रुद्र सर, म अलिकति तपाईँलाई पज गरौँ, सुन्नुहुँदैछ?
गोपालजी
के भयो? हजुर,
भन्नुहोस्।
गायत्रीज्यूको कुरा केही स्पष्ट सुनिएको छैन हो कि मैले मात्रै नसुनेको हो कि आम जनताले सुनेका छैनन्?
साउन्ड आएन। हजुर,
त्यो कुरामा अलिकति तपाईँ ध्यान दिनुहोला। उहाँको आवाज स्पष्ट छैन।
टाढा।
अहिले स्पष्ट भयो? हुन्छ? हजुर,
हजुर
सुनिँदैछ?
हजुर
सुनिँदैछ भने मैले।
हजुर सुनिँदैछ।
हजुर,
अलिकति मोबाइल टाढा।
होइन, यो सुनिँदैछ अहिले?
हजुर, सुनिँदैछ।
माइक्रोफोन के भयो कि? सुनिँदैछ? चल्दैछ, अनलाइन चल्दैछ। हजुर, अहिले सुनियो? सुन्दैछ?
परिष्कृत यसलाई बारम्बार निखार्नु पर्ने हुन्छ र साहित्य भनेको केवल सृष्टिको थुप्रो मात्र होइन, त्यसभित्र विषयवस्तु जुन हो, कविले भन्न खोजेका जुन कुराहरू हुन् ती कुराहरू स्पष्ट हुनुपर्छ, सम्प्रेषणीय हुनुपर्छ र कविताहरू स्तरीय हुनुपर्छ। उहाँले
यहाँ बारम्बार नेटवर्क अलिक डिस्टर्ब भएको बुझ्दैछु म। रुद्र सर बला यहाँबाट लिफ्ट हुनुभयो सायद। गायत्री भट्टराईज्यूको आवाज स्पष्ट रूपमा आएको छैन। यो प्राविधिक समस्या हो कि कुरा सुन्दैछु। अघि गायत्रीज्यूको कुरा अलिकति डिस्टर्ब भयो।
गोपाल सर, मेरो कुरा सुन्दै हुनुहुन्छ?
हजुर, अहिले सुने।
अब तपाईँका कविताहरू सुनौँ।
तपाईँ बारम्बार तपाईँ
तपाईँ एउटा मुक्त छन्दको कविता अब सुनाउनुहोस्।
मुक्त छन्द, त्यही त, तपाईँ बारम्बार हराउनु रहेछ, मलाई डर लाग्दैछ।
होइन, यहाँ तपाईँको मौसमको गडबडीले गर्दा यहाँ नेटवर्कले समस्या गइरहेछ, यहाँ पानी परिरहेछ।
हजुर, म बुझ्दैछु। तपाईँ हराइसक्दा म बोल्दै पनि छु, किन रुद्र बराल सर यहाँबाट हराउनु भयो भन्दै म
हजुर हजुर, तपाईँले वाचन गर्दै जाँदा हुन्छ, म हराए पनि। हजुर भन्नुहोस्, एउटा अब मुक्त छन्दको कविता सुन्नु।
तपाईँको प्रोक्सी गर्दै। मुक्त छन्दमा पनि अब धेरै किसिमका कविताहरू अहिले चल्दैछन् अब बजारमा भनौँ न, अब तपाईँले त बुझिहाल्नुहुन्छ।
हजुर
मैले भर्खरै एउटा कविता लेखेको छु यो फोन माइला शीर्षकमा।
हजुर
कविताको शीर्षक छ फोन माइला। अलिकति 2-3 मिनट खाला सहनु होला है रुद्रज्यू, सुन्नुहुँदैछ नि?
हजुर सुनिँदैछ, भन्नुहोस्।
फोन माइला कविताको शीर्षक छ फोन माइला। अहिले सपना पुरा नभएपछि अहिले सपना पुरा नभएपछि डिजिटल भाग्यवादले हरियो सिग्नल देखाउन थालेको छ। अनलाइन एप्सका ज्योतिषीहरूको भविष्यवाणीमा आस्था उमार्दै उमार्दै ड्रिम इलेभेनमा आँखा उघारी अघारी नौला सपना देख्न थालेको छ। ज्योतिषीहरूले भने हरियो लुगा लगाऊ, शुभ अङ्क 8। त्यसपछि व्यस्त समयबाट एक पावा फुर्सद उगारेर अफिस, बजार र हावा घरतिर कल अफ ड्युटीमा कल नगरी पुगिन्छ। जुन 1000 एक्सको सपनामा तिमी मोनोपोली र क्यास हन्ट खेल्छौ, आफैलाई हन्टर घोषणा गरेर महाजालमै फसेपछि निस्किनै गाह्रो पर्छ। The game of लाइफमा तिम्रै गेम ओभर हुन्छ। क्यास हन्टको हन्टर रित्तो हात घर फर्कन्छ, विन्जो नहारेको दिनै हुँदैन। पोकरबाजी सधैँ निराशामै टुङ्गिन्छ। सबै संसार घुमिसकेका तिमी, मोनोपोलीको मुहनीमा नाङ्गिएको तिमी एक दिन एक अङ्कले मिस भएको लट्री बोकेर घर फर्कन्छौ। दह्रो इएमआईको सन्देश आफन्तलाई फरवर्ड गर्छौ। ऋणको गह्रौँ भारीले थिचिँदा तिमी कतै अल्पिन्छौ। ड्रिम इलेभेनको दिव सपनामा, मोनोपोलीको साम्राज्यमा, क्यास हन्टको चम्किलो अनुहारमा, आइस फिसिङको जालमा, क्रेजी टाइमको घुम्ती चक्रमा, क्रेजी बलको उफ्रिँदो भाग्यमा सर्वभन्दा बढी संयोग र भाग्यको पूजा गर्छौ। ग्रहलाई उठाएर शिरमै राखेछ। हिजो आज ज्योतिषीहरूको भविष्यवाणीमा आइस टाइमको चक्रमा क्यास हन्टरको लोभमा लोभिरहेको तिमी हिजो आज तिमी के ज्योतिषीहरूको भविष्यवाणीमा आइस टाइमको चक्रमा घुमिरहेको तिमी मिलिनियर बन्ने सपना बोकी मानिस पसिनाभन्दा भाग्यलाई धेरै भरोसा गर्न थालेको छ। अहिले परिश्रमभन्दा भाग्य, सिपभन्दा सर्टकट, कर्मभन्दा क्लिक र यथार्थभन्दा भ्रम बढी लोकप्रिय हुँदै गएको छ। मोबाइलको स्क्रिनभित्र करोडपति बन्ने सपना पछ्याउँदा पछ्याउँदा कतै मानिस आफ्नै सम्भावनाको खेत बाँझो बनाइरहेको छैन। सबै खेल सकिएपछि खेलमै रहन्छन्, तर हराएको मानिस, बिग्रिएको मती र कमजोर बनेको समाज भोलि कसले फर्काएर दिन्छ? तिमी कतै अल्पिन्छौ। अब सुन्नुहोस् मानिस हराएको सूचना। नाम फोन माइला, उमेर 40 वर्ष अन्दाजी, हुलिया, हातमा मोबाइल, आँखामा रातभरिका सपना। बेलुकी साँझ फोन चलाउँदै हिँडेको देखेपछि अन्तिम पल्टक खबर अनुसार ऊ ड्रिम इलेभेनका सपनामा गहिरियो, मोनोपोलीको मोहनीमा भासियो, क्यास हन्टका जालमा बेरियो, विन्जो रङ्गी विज्ञानमा हरायो। जोडले थुइय भनेको आवाज सबैले सुनेका थिए, तर ऊ फेला परेन। शङ्का छ ऊ कुनै दुर्घटनामा होइन, स्व घाटामा हराएको थियो। खोजी जारी छ। विभिन्न अनलाइन गेममा अनलाइन आइहाल्छ कि भनेर पुलिसहरू ड्युटी गर्दै अनलाइन गेम खेल्दै उसैलाई खोजिरहेका छन्। अब हराउने पालो तपाईँको।
के सुन्दर कविता, कति मजाले उहाँले अहिलेको अनलाइन जुन गेम हो, फेसबुक, वाट्सएप र एडभर्टाइजमेन्टको जुन जमाना छ, विभिन्न अनलाइन गेमहरू छन्, सपना देखाइएको छ, विज्ञापनले मान्छेलाई भुलाएको छ, ज्योतिषले विज्ञानलाई मुछेर हामीलाई विभ्रान्त गरिरहेको छ। यी सबै कुरा एकै ठाउँमा समेटेर यति एउटा वास्तववादी, यति एउटा सुन्दर कविता उहाँले सुनाउनु भयो। साँच्चै नै जुन चिज आज हाम्रो लागि वरदान हुन थियो, त्यो चिज आज हाम्रो लागि अभिशाप हुन गइरहेछ। युवा पिँढीलाई यो अनलाइनको जुन सपना हो, विज्ञापनको जुन मोहिनी हो यसले झेलेको छ र यसलाई सुन्दर शब्द संयोजनका साथ एउटा नयाँ पाराले उहाँले कविता लेखेर सुनाउनु भयो। उहाँलाई धेरै धन्यवाद। अब गायत्रीज्यूतिर हामी फेरि जाँदैछौँ। उहाँको केही नेटवर्कको गडबडी भएको थियो, मेरो पनि यहाँ पानी परिरहेको हुनाले नेटवर्कको अलिक समस्या आज भइरहेको छ। अब गायत्रीज्यूबाट अर्को एउटा कविता सुन्नु।
धन्यवाद। कविताको शीर्षक एउटा फोटो क्यानभासमा।
तपाईँको बोली सानो आउँदैछ, तपाईँको बोली मजाले आएको छैन, मोबाइल अलिक छेउमा लानुहोस्।
शीर्षकहीन एउटा फोटो, शीर्षकहीन एउटा फोटो क्यानभासमा। एउटा पहाड बग्यो हिमाल फेदीमा, तराई डुब्यो घर आए खोलामा, बाटो झरो पहिरोले, पुल बगायो खोलाले, पसिना बगे खाडी बेङ्गलोर पन्जाबमा, हिउँ पग्लेसरी आज आकाश सुनसान छ, बादल छैन, बेसीमा खेत छैन, दिन हो कि रात मनमा पत्तो छैन, छैन अनि छैन, गाउँमा घर, घरमा घर छैन, कोदो अन्न बाली होस् नहोस्, यता गाउँघरमा पिज्जा बर्गर चाउमिनको रमरमी, उता राजधानीको फोटो ग्यालरीको भित्तामा, मोबाइलको वाट्सएपमा बुद्धको तैलचित्र, अर्कातिर दर्शकविहीन ग्यालरी समूह, जकडिरहेका दुई हात कुर्सीलाई मञ्चमा क्रमशः शिथिल हुँदै, शीर्षकहीन एउटा फोटो क्यानभासमा। धन्यवाद।
अहिलेको ग्लोबलाइजेसनको युगमा यसको जुन प्रभाव छ, ग्लोबलाइजेसनको जुन प्रभाव छ, मान्छेको जुन ढङ्ग छ त्यसलाई र पर्यावरण, अहिलेको विपर्यस्त पर्यावरण र अर्थनैतिक जुन समस्याहरू छन्, यी दुईटै कुरा एकै ठाउँमा समेट्नुभयो उहाँले। कविताले धेरै थोक कुरा बोलेको छ। अहिले एकातिर पर्यावरण विध्वस्त भएर प्रकृतिले ताण्डव चलाइरहेको छ, यसका साथसाथै मानिसहरू आजीविकाको खोजीमा विदेशी रहेका छन्। यी सबै कुराहरू समेटेर उहाँले छोटो एउटा र मिठो कविता उहाँले सुनाउनु भयो। अब उहाँलाई म एउटा प्रश्न राख्न चाहन्छु। तपाईँले 80का दशकदेखि साहित्यमा तपाईँ संलग्न हुनुभयो, तपाईँले धेरै रचनाहरू गर्नुभयो, धेरै पुस्तकहरू सम्पादनहरू गर्नुभयो। तपाईँको मौलिक कृति अब हामीले कहिले पढ्न पाउँछौँ? अब तपाईँबाट मौलिक कृति पाठकले कहिले आशा गर्न सक्छन्?
सुनिएन केही पनि,
तपाईँले 80को दशकदेखिबाट साहित्य सृजनामा आफूलाई आत्मनियोग गर्नुभयो, धेरै पत्र पत्रिका त
सुनिएको छैन, सुनिएन केही पनि।
मेरो साउन्ड जाँदैछ होला, हजुरको केही समस्या भइरहेछ सायद, हजुरको केही समस्या भइरहेछ होला। म त मेरो साउन्ड सायद
त्यहाँ साउन्ड म्युट भएको छ कि क्या हो, केही सुनिँदैन।
हजुर मेरो त म्युट छैन। आज यो प्राकृतिक समस्याले गर्दा हामीलाई यो कार्यक्रम चलाउन निकै गाह्रो परिरहेछ। हामी निकै राम्रा गफहरू गर्छौँ भन्ने हामीले सोचेका थियौँ, उहाँहरूका सृजनाहरू हामीले सुन्न पाउँछौँ भन्ने हाम्रो विश्वास थियो, तर प्राकृतिक समस्याले गर्दा हामी सुन्न पाइरहेका छैनौँ। मैले भनिसकेको छु, गोपाल ढकाल छन्द र मुक्त छन्द दुईटैमा सुन्दर कविता लिएर आउनु भएको थियो, तर आजको जुन समस्या हो त्यसले गर्दा उहाँको कुराहरू मजाले सुन्न पाइनौँ। गायत्री भट्टराईको अझ समस्या छ र गोपालज्यू फेरि हाम्रो बिच आउनु भएको छ। अब फेरि अर्को एउटा छन्द कविता तपाईँबाट सुन्नु, गोपाल सरबाट।
नमस्कार सर, तपाईँसँग म अलिकति गफ पनि गर्छु अनि कविता सुनाउँछु।
भन्नुहोस्।
अब उहाँ गायत्रीज्यू जो हामीसँग हुनुहुन्छ, उहाँले आफ्ना गहन कविता सुनाउनु हुँदैछ, तर
सुनिएन के?
हजुर।
ती कुरा सामाजिक सञ्जालबाट हामीमा सजिलै रूपले आइपुग्न सकेका छैनन्।
हजुर।
कारण के त भन्दा प्राविधिक गडबडी।
हजुर।
प्राविधिक गडबडी कि त नेटवर्कले हुन्छ कि त प्रविधिलाई सही ढङ्गले उपयोग नगर्दा हुन्छ, हो कि होइन?
हजुर, हजुर, हजुर।
म चाहिँ अब अहिले यसो भन्दै आएको छु, अब हामी त भर्खरका हौँ, तपाईँ अलिक माथिको, गायत्रीज्यू धेरै माथिको हुनुहुन्छ है। उदाहरण अब छर्लङ्गै बुझ्ने, अब एउटा शिक्षक भएको नाताले छर्लङ्गै बुझाए, अन्यथा नलिनु होला।
हजुर। हजुर। हजुर।
यो विषय यहाँ मलाई किन जोड्न मन पर्यो भने हामी त जन्मिएर ब्ल्याक एन्ड व्हाइट टिभीबाट रङ्गिन हुँदै हुँदै ल्यान्डलाइनबाट ट्याकट्याके फोन अनि एन्ड्रोइडमा आएका हौँ। तर तपाईँ त्योभन्दा अगाडि सङ्घर्ष गर्ने व्यक्ति हुनुहुन्छ।
हजुर।
गायत्रीज्यूलाई हेर्नुहोस् त, उहाँ कहाँबाट आउनुभएको?
हजुर।
उहाँ त्यो समयबाट आएर पनि आज प्राविधिक रूपमा हामीसँग जोडिनु हुँदैछ। उहाँलाई यो 3G, 4G, यो इन्टरनेट, यो ल्यान्डस्केप, यो पोर्ट्रेट, यो केही थाहा पूर्ण रूपमा नहुन सक्छ,
हजुर। हजुर।
हो कि होइन? लु भन्नुहोस् है, यो म्युट, यो अनम्युट पनि उहाँलाई थाहा नहुन सक्छ।
हजुर। हजुर।
तर पनि हामी उहाँका सृजना सुन्न लालायित छौँ। भनेपछि उहाँले त कहिलेदेखि यो अब अहिलेको मास कम्युनिकेसनलाई भोगेर आएर अहिलेको यो सञ्चारकर्मीलाई उहाँले भोग्नु हुँदैछ। त्यो त उहाँहरू त हाम्रा लागि आशीर्वाद हो, हो कि होइन? लु भन्नुहोस्।
हजुर। उहाँहरू प्रिन्ट मिडियाको गायत्रीज्यूजी, गोपालजी, गायत्रीज्यू चाहिँ प्रिन्ट मिडियाको जमानाका उहाँ पत्रकार।
म चाहिँ त्यो दृष्टिले हजुर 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 मैले अघि
मैले भने उहाँ 80 सनदेखि उहाँ जतिखेर कलेज पढ्दै हुनुहुन्थ्यो त्यस बेलादेखि उहाँले पत्रकारिता गर्नुभयो। तर अहिले जुन इलेक्ट्रोनिक मिडिया हो, यो इलेक्ट्रोनिक मिडिया त पछि आयो।
मैले हजुर
जतिखेर उहाँ अरूतिर व्यस्त हुनुभयो, शिक्षकतामा व्यस्त हुनुभयो, उहाँ प्रधान शिक्षकको दायित्वमा हुनुहुन्थ्यो र यो प्रविधिसित चाहिँ अलिकति अप्ठ्यारो हुन सक्छ, त्यो स्वाभाविक हो।
आयो मैले उहाँलाई चाहिँ हजुर मैले उहाँलाई यही कारण साष्टाङ्ग दण्डवाद गर्न खोजेको हो।
त्योभन्दा पनि अझ
गायत्रीज्यू, तपाईँले मेरो आवाज सुन्नु हुँदैछ होला, तपाईँ त मेरो, म त तपाईँको नातिको उमेरको मान्छे हो।
हजुर।
तर हामीले स्टडी गर्दाखेरि, पढ्दाखेरि यो कुरा हामीले सजिलै अनुभव गर्न सक्छौँ। हामी त पत्रिका र ल्यान्डलाइन अनि ब्ल्याक एन्ड व्हाइट टिभीदेखि जोडिएका मान्छे, तर उहाँ त छापाखानादेखि जोडिएको मान्छे हुनुहुन्छ।
हजुर।
उहाँले आएर यो अहिलेको अब जेनजीसम्म भनौँ न, जेनजी युगको जुन यो प्राविधिक समस्यालाई भोग्नु उहाँका लागि केही पनि होइन। उहाँले कति ठोक्कर खाएर यहाँसम्म आउनुभयो, त्यो हाम्रा लागि ठुलो एउटा उदाहरण हो। हामीले उहाँलाई देखेर पढ्नुपर्छ, सिक्नुपर्छ।
हजुर गोपालजी, ठिक छ। अब हामी कविता वाचनतिर लागौँ र तपाईँबाट अर्को एउटा कविता हामी सुन्न खोज्दैछौँ।
हजुर लागौँ। मैले गायत्रीज्यूलाई फेरि पनि एकदमै मसँग जोडिनु भयो, त्यही कारण मैले यो विषयवस्तु जोडेँ। बरालज्यू, तपाईँले यसलाई लामो तन्काएर नलिनु होला, किनभने एउटा जेनेरेसनको पनि हुन्छ।
होइन, ठिक छ, ठिक छ। हजुर।
मैले उहाँलाई व्यक्तिगत रूपमा
हजुर, हजुर, हामी तिनवटा जेनेरेसनका पऱ्यौँ।
हजुर, म यही कुरा अघि जोड्दै थिएँ गायत्रीज्यूलाई चाहिँ फेरि मेरो नमन।
हजुर।
अब तपाईँले अघि छन्द छन्द भन्नुभयो, छन्द विषयलाई मैले तन्काउँदै ल्याएको छु, युवा पिँढीसम्म छन्द जोड्ने काम गर्दैछु। छन्दलाई चाहिँ अलिक फरक ढङ्गमा प्रस्तुत गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
हजुर।
प्राचीन समयमा छन्दको जुन व्यवस्थापन थियो त्यो छँदै थियो, त्यसलाई उठाएर अहिलेको युवा पिँढीलाई पनि मनपर्ने शैलीमा हुनुपर्छ, रस बिम्ब प्रतीक हाल्नै पर्छ भन्ने कुरा हो। अब छन्दमा भन्नुपर्दा अब कसैलाई अलिकति नरिसाउ नहो भन्नु पर्यो भने छन्दमा फेरि तलै लस्किनु पर्ने स्थिति हुन्थ्यो। तर अलिकति समयानुकूल र प्रसङ्गानुकूल छन्दहरू पनि रहेछन् हाम्रो समाजमा।
हजुर।
अब कुन समयको परिस्थितिलाई कुन छन्दसँग जोड्ने, अब दुशासनले त्यतिखेर त्यो दुशासनले त्यो दुस्साहस गर्दाखेरि आएको जुन उग्र रूप थियो, त्यतिखेर उनले चाहिँ म दुशासनलाई मार्छु है भनेर हिँड्नु र म दुशासनलाई मार्छु भन्नुमा अन्तर थियो नि त। हो त्यही आक्रोश रसनाकुल र समयानुकूल चल्नु पर्दो रहेछ।
हजुर, ठिक छ।
अनि अब जस्तै पवित्र मातृभूमिको कथा कतै नबाङ्गियोस्, सधैँ सुवासना दिने अपार पुष्प फक्रियो, अशान्त मात्र ल्याउने मनुष्य नाश नाश होस्, कुपुत्र भित्र बुद्धिमा सचेत सोच जन्मियोस्। यो भावले पठन गर्नु र पवित्र मातृभूमिको कथा कतै नबाङ्गियोस्, सधैँ सुवासना दिने अपार पुष्प भक्तियोस्, अशान्त मात्र ल्याउने मनुष्य नाश नाश होस्, कुपुत्रभित्र बुद्धिमा सचेत सोच जन्मियोस्। यो छन्दमा यो दुईटा अन्तर,
हजुर, अब एउटा सुनौँ छन्दको कविता।
यो
हजुर,
प्रस्तुतिकरण। अब तपाईँलाई म सुनाउँदैछु। ननाग्नु क्रोध कोसीमा जलेर भस्म पार्दछ, बुझेर बोल्नु शब्दको प्रहार घात गर्दछ, कुना कुना पसेर ती मुना सबै उमार्नु छ, थिचेर जो बसे लुके समाजमा उघार्नु छ, थिचेर जो बसे लुके समाजमा उघार्नु छ, मरेर जानु पर्छ यो घमण्ड पाल्न छोड्नु छ, मिलेर पस्नु गाउँमा फुटेर दाग लाग्दछ, कुरा नगर्नु बाउठा छुरा नघोच्नु दाउमा, बुझेर बस्नु ठाउँमा नहाल्नु नुन घाउमा, ललान सक्छ लोकको समस्त शक्ति साथमा, नखान सक्छ मौजले रमाउँदैन मार्गमा, निकै छ द्रव्य साथमा पलाउँदैछ खटपटी, मरेर साथमा उता नलान सक्छ सम्पत्ति, मरेर साथमा उता नलान सक्छ सम्पत्ति।
सुन्दर एउटा आदर्शवादी विचारको उहाँले छन्द कविता हामीलाई सुनाउनु भयो। हाम्रो जुन जीवन छ यो जीवन अस्थायी हो र हामीले भलो गर्नुपर्छ, समाज हितको काम गर्नुपर्छ, यस्तो एउटा भावना उहाँले पोख्नुभयो। उहाँलाई गोपालज्यूलाई धन्यवाद छ। अब हामी गायत्री सरतिर फेरि जाँदैछौँ र उहाँबाट अर्को एउटा कविता हामी सुन्न चाहन्छौँ।
कविताको शीर्षक रैथाने। मेरा बाजे बराजुका रगत र पसिनामा भिजेको यहाँको माटोमा मेरा शैशवले त्यही सुगन्धबाट लय भर्छ जीवन।
यी बारुनी।
तिमीले मान या त नमान, यसरी नै बदलिन्छ भूगोल र थान। गुनासो छैन म मेरा नाति पनातिको बाजे बराजु भन्दा इतिहासले मलाई प्रव्रजित भनोस् या आप्रवासी, छुट्टिँदा छुट्टिँदै जाति वंश कुल घराना रोज्दा रोज्दै तिमी जब एक्लो हुन्छौ मलाई खोज्नु, म तिम्रो भइदिन्छु भइसहन्छु। धन्यवाद। यो छोटो कविता।
अति सुन्दर आह्वान। यो अगमसिंह गिरीदेखिबाट चर्किएको जातीय अस्मिताको जुन भावना हो त्यो भावनालाई व्यक्त गर्नुभयो र असमको चरम यथार्थ जुन हो, हामीले जुनै दृष्टिले हेरे पनि समयमा जब देश जब राज्य अप्ठ्यारोमा पर्छ त्यस बेला हाम्रो खाँचो हुन्छ र हामी एउटा सकारात्मक विचार लिएर देश र यो प्रदेशको लागि हामी अघि बढ्दै आएका छौँ। सबै काममा हाम्रो सहयोग छ, तर पनि हामीलाई स्वीकृति छैन। स्वीकृति नभए पनि उहाँको गुनासो छैन, कारण भोलि हामीलाई फेरि निम्त्याउनु पर्छ भन्ने उहाँको विचार त अति सुन्दर विचार। र अब फेरि हामी गोपालजीतिर जाँदैछौँ। अब हाम्रो समय बिस्तारै बिस्तारै सकिँदै आएको छ। गोपालजीबाट हामीले छन्दको कविताहरू सुन्दै थियौँ। मुक्त छन्दको पनि कविता उहाँले सुनाउनु भयो। दुइटै कविताहरू सुन्दर।
उहाँले छन्दका दुईटा, मुक्त छन्दको एउटा सुनाउनु भयो। मुक्त छन्दको पनि उहाँ धेरै राम्रो कविता लेख्नु हुँदो रहेछ। म त उहाँलाई छन्द कवि हिसाबले धेरै जान्दछु। र अहिले छन्दको क्षेत्रमा हामी देख्छौँ, पहिले छन्दमै कविताहरू लेखिन्थ्यो। भारतीय जुन काव्य परम्परा हो, यो काव्य परम्परा छन्दबाट आएको काव्य परम्परा हो। त्यस पछाडि जातीय छन्दहरू पनि आए, संस्कृत पछि विभिन्न जातीय छन्दहरू पनि आए। हाम्रो मुनामदन पनि छन्दैमै लेखिएको कृति हो। त्यसरी तरुण तपस्वीहरू छन्दमा लेखिएका छन्। धेरै पुस्तकहरू, धेरै हाम्रा नेपाली साहित्यका विख्यात ग्रन्थहरू छन्दमा लेखिएका छन्। तर आज छन्दप्रति बिस्तारै बिस्तारै यसको मोह घट्दैछ र एकदम छोटकरीमा यसको कारण के हुन सक्छ अरू यसको निराकरण कसरी हुन सक्छ, एकदम छोटकरीमा गोपालज्यूबाट। तपाईँको बोली आइरहेको छैन गोपालज्यू।
हजुर हजुर, सुन्नु।
तपाईँको बोली अहिले सुनियो बस।
कारण र निकास त
तपाईँको बोली आइरहेको छैन गोपालजी।
प्रारम्भमा कविता लेखिए।
ठिकै छ, सुनिँदैछ, भन्नुहोस्।
तपाईँको बोलीको के समस्या भइरहेछ, साउन्ड आइरहेको छैन।
म अनम्युट छु, एकदमै आवाज स्पष्ट सुनिरहेको छु।
अहिले सुनिँदैछ, सुनिँदैछ, भन्नुहोस्, हाम्रो समय सकिँदैछ।
हजुर, छन्दको विषयमा हामीले छन्दको विषयमा गहन चिन्तन गर्दा धेरै कुराहरू हामी चाल पाउँछौँ, तर वर्तमान समयमा छन्दलाई किन किनारीकृत हुँदैछ, छन्द किन पछि भाग्दैछ भन्दा चाहिँ अलिकति नियमले मान्छेलाई बाँधेको हो कि, मान्छे सजिलोपट्टि लागेको हो कि। अब रिल्सको जमाना छ, 3 मिनटको रिल्स हेरेर मान्छे मग्न हुन्छ, 3 मिनटका कविता सुन्न सक्ने क्षमता हराउँदै जाँदैछ। एक प्रकारले विद्यार्थीहरूलाई अथवा नयाँ लेखकहरूलाई जुन चिजले सजिलो बनाउँदैछ त्यतापट्टि लम्काउँदैछ। छन्द भन्ने कुरा अलिकति अप्ठ्यारो पनि हो, तर सिकिसकेपछि सजिलो पनि हो। छन्दका श्लोकहरू याद गरिसकेपछि बिर्सिन सकिँदैन। उहिले बे बटुलोमा जति मजाले श्लोकहरू गाइन्थ्यो, किन भन्दा मलाई पनि याद लाग्छ, छन्दमा कविता जब लेख्दै जाइन्छ कण्ठस्थ हुँदै पनि जान्छ, यो चाहिँ पक्का हो।
हजुर
छन्द कविहरूले यो महसुस गरेको हुनुपर्छ, किनभने गणका आधारमा एक एकवटा अक्षर खेलाउँदै जानुपर्ने हुन्छ। अनि अब लेख्न अलिकति साह्रो परेको पनि हो। अहिलेको समयमा छन्दलाई विद्यार्थीहरूले अप्ठ्यारो मान्नुको कारण एआई पनि हो। अनि त्यसपछि नानीहरूले स्वतन्त्र रूपमा आफ्नो मनको अभिव्यक्ति गर्न खोज्छन्, छन्दले शब्द माग्छ, शब्द मागिसकेपछि डिक्सनेरीमा जानुपर्ने हुन्छ, डिक्सनेरी पल्टाउन अल्छी लाग्छ। एउटा सजिलो एन्सर चाहिँ यो पनि हो,
हजुर
किनभने गण खेलाउनु पर्ने हुन्छ, 8वटा गणमै संसार रचना गर्नुपर्ने हुन्छ। अब भर्खरै भर्खरै सिर्जना गर्न सक्नेहरूले छन्दमा लोक छन्दबाट प्रवेश गरेर, मुना मदन लोक छन्द हो।
हजुर हजुर
अब त्यसमा 3वटा हातका मैला सुनका थैला 3 2 3 2 3 3 राखे लोक छन्द बनिहाल्छ, सजिलै छ नि। हातका मैला सुनका थैला के गर्नु धनले 3 2 3 2। तर नियममा अल्झिन नखोज्दाखेरि छन्द अप्ठ्यारो भएको हो। एकमा मान्छेलाई स्वतन्त्रता चाहियो। अब अघि मैले तपाईँलाई फोनमाइला कविता सुनाएँ, त्यो फोनमाइला कवितामा म स्वतन्त्र बगेको छु, तर यता आएर छन्दलाई पनि त्यति नै स्वतन्त्र बनाउन खोज्दा मैले एउटा कविता लेखेको छु, 4 लाइन सुनाउँछु उदाहरण युवा पिँढीलाई।
हजुर हजुर।
जस्तै, तान्दा तान्दै अलिअलि गरी तान्न थाले मजाले, यो होला नि, तान्दा तान्दै अलिअलि गरी तान्न थाले मजाले, उड्थे आफै सरर उँभो मस्त आनन्दताले।
रम्थे साह्रै अचल मनले तान्न या फुक्न पाई, रम्थे साह्रै अचल मनले तान्न या फुक्न पाई, तान्थे पहिले अघि अब सबै तान्न थाल्यो मलाई। अब यही विषयलाई मैले अहिलेको पिँढीलाई मनपर्ने रचना गरेको।
हजुर।
यो कविता विद्यार्थीहरूको समूहमा गाइसक्दा पुरा ताली पड्किन्छ। मैले अनुभव गरेको, मैले 8-10 वटा विद्यालयमा गाइसकेँ यो कविता।
भन्नाले गोपालज्यूले एउटा कुरा गर्नुभयो, अब छन्दलाई टिकाउनु पर्छ भने छन्दलाई सरल तरिकाले लेख्न पनि अभ्यास गर्नुपर्छ, त्यो कुरा गर्नुभयो।
हजुर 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 हजुर, सरल तरिकाले अनि समयानुरूप र प्रसङ्गानुरूप छन्दलाई पोख्नुपर्छ।
अब हजुर हजुर, एकदमै कसिलो बन्धन लिएर साहित्य धेरै दिन टिक्न सक्दैन र मान्छेले अलिक स्वतन्त्रता खोज्छ।
सक्दैन,
अङ्ग्रेजी हामी रोमान्टिक जुन युग थियो त्यसमा गयौँ भने यो कवितामा छन्द हुन्छ कि छन्द हुँदैन भन्ने कुरामा चाहिँ एउटै रोमान्टिसिजमभित्रै एउटा हामी द्वन्द्व देख्छौँ।
खोज्छ। हजुर हजुर
कलरिजले best word in best order भनेर, best word in best order भन्दा त हामीलाई छन्द हो कि जस्तो लाग्छ।
हजुर हजुर
अनि फेरि वर्ड्सवर्थले spontaneous overflow of powerful feelings भनेका छन्।
हजुर हजुर हजुर, एकदम सही। हजुर,
अहिले हामी स्पोन्टेनियस खोज्छौँ, त्यसलाई बाँधेर, त्यसलाई शृङ्खलित पारेर, त्यसलाई नियममा राखेर, त्यसका अक्षर गणहरू गनेर त्यो हामी गर्न चाहन्नौँ।
हो,
अहिले यो स्वतन्त्र लेख्ने जुन छन्दमुक्त लेख्ने जुन हो, यो छन्दमुक्त लेख्ने चाहिँ संसारभरि जनप्रिय हुनुको कारण सायद त्यही नै होला।
होइन, हजुर। अनि फेरि छन्दमा पनि यस्तो हुँदो रहेछ रुद्र सर, छन्दको नियमबाट भाग्नु चाहिँ हुँदैन,
बन्धनभित्र। हजुर
छन्दको नियमबाट भाग्नु चाहिँ हुँदैन। छन्दको नियमबाट भाग्न हामी पनि दिन्नौँ, म पनि दिन्न। तर छन्दमा ती अहिलेका प्रचलित हाम्रा अङ्ग्रेजी वर्डलाई प्रयोग गरियो, नानीहरूले बुझ्ने खालको त्यसमा रिदम मिसाइयो, बिम्ब र प्रतीक पनि त्यस्तै घोप्ट्याइयो भने चाहिँ छन्द पनि एकदमै मलिलो बन्ने रहेछ भन्ने मेरो एउटा उदाहरण हो।
हजुर हजुर, ठिक छ। अब एउटा कविता सुनौँ तपाईँबाट फेरि।
गायत्रीज्यूलाई जोड्नु होला एकैछिन, त्यसपछि जोडिन्छ।
अब गोपाल सरले फेरि गायत्रीज्यूलाई जोड्नुहोस् भन्ने उहाँले आग्रह राख्नुभयो। हामी बात मारिरहेका थियौँ, मैले एउटा प्रश्न उहाँलाई राखेको थिएँ। तपाईँले 80को दशकदेखि साहित्य सिर्जना गर्नुभयो, धेरै सम्पादन गर्नुभयो, वाचन गर्नुभयो, रेडियो हुँदै पनि तपाईँ बाग्लै जाने गर्नुहुन्थ्यो, अहिले पनि जाँदै हुनुहुन्छ। तर तपाईँको कृति चाहिँ हामी कहिले पढ्न पाउँछौँ?
हजुर, यो प्रस्तुति त छ, तर डर पनि छ एउटा।
हजुर
हजुर, प्रस्तुति त छ, यतिमध्ये 4वटा जति पुस्तकको प्रस्तुति छ, तर डर एउटा के छ भने प्रकाशित भएपछि कसैले पढिदिएनन् भने, त्यसको मूल्याङ्कन भएन भने बरु प्रकाशित नहुनु नै उचित हो जस्तो लाग्छ कहिलेकाहीँ। तैपनि प्रस्तुति छ। अब यो वर्षको अन्ततिर एकैचोटि दोहोडा आउँछन् जस्तो छ,
हजुर
एउटा कविता र एउटा समालोचना। निबन्धमा पनि काम गर्दैछु म। कविता त अन्तिम मुहुर्तमा छ, कविताको पुस्तकको अन्तिम पर्यायमा छ।
हजुर,
यो हतार चाहिँ नगरेको, किनभने त्यहाँ भएका शब्दहरू शब्दले यात्रा गर्दा काहीँ फकिन्छन् कि भन्ने डर पनि छ र अशब्दहरू वा अकविता जति आफ्नो सङ्कलनमा नपसोस् त्यस डरले नै यो अबेर भएको हो।
एउटा सुन्दर रचना हामीले सुन्न पायौँ।
धेरैका पुस्तकहरू पढ्न पाइन्छ, कविता पुस्तकहरू देखिन्छ। आफैले पहिलो हरफमा भनेका कुराहरू अन्तिम हरफमा नाघेको र त्यस्तो आफ्नामा नहोस् भन्ने, बरु एउटै होस्, राम्रो होस् भन्नेमै म विश्वास राख्छु। र त्यसको 25 कलन मेरो एउटा छोटो कविता निसङ्गता। क्रमात् एक्लोपनले सताएको बेला घटना, भयङ्कर घटना, सामूहिक नभएर निशंस रूप पाउँदछ, जहाँ राम्रा कुराहरू समाजले भुलिदिँदा सतर्कताले घरेसी कुरा कसैको पक्ष नलिए, अपेक्षा उपेक्षामा नबदलिए कुनै मान्छे निसङ्गतामा भुग्दैन, मानसिक चाप बढ्दैन भन्ने आफ्नो मनसाय राखेर नै त्यो अवेर भएको हो। र म बरालज्यूलाई प्रतिश्रुति नै छ, अब यसपालि इन्द्रेणी प्रकाशनलाई नै सुम्पिने मन छ दोहोडा पुस्तक कविता र समालोचना, र उहाँहरूको वदान्यता पर्खिबसेको छु मैले।
धेरै धेरै धन्यवाद छ। हामी पुस्तकहरू प्रकाशन गर्नु नै हाम्रो काम हो र हामी त्यसको लागि तयार छौँ, तत्पर छौँ। तर कवि साहित्यकारहरूले
सर तपाईँको आवाज स्पष्ट आएको छैन।
कवि साहित्यकारहरूले मेरो पुस्तक निस्किसकेपछि यसको समीक्षा समालोचना हुँदैन कि क्या भनेर आज चाहिँ डराउने युग छैन। किनभने आज फेसबुकमा सबै समीक्षक सबै समालोचक भइसकेका छन्। फेसबुकमा जब म एउटा कविता पोस्ट गर्छु, मेरो कवितामाथि जब दुई लाइनको कसैले त्यहाँ मन्तव्य राख्छ, त्यो पनि एक प्रकारको समीक्षा हो छोटकरीमा भन्न जाँदा। अरे फेरि भएन, असममा अहिले युवा पिँढी निस्किएको छ, धेरै युवाहरू निस्केका छन् जसले कृतिहरू कहिले निस्किन्छ र म समीक्षा गरौँ भन्ने त्यो समीक्षाका निशा लागेका युवाहरू पनि छन् र त्यसमा गायत्रीज्यू डराउनु भएन। र अरू म उत्कृष्ट कृति निकाल्छु।
होइन, अर्को बरालजी एउटा कुरो छ नि त, अर्को एउटा कुरो पनि छ जे समीक्षाका नाममा होइन एकदम अति उत्तम उत्तम अति उत्तम भन्ने कुराहरूले नै बिगारेको हुन्छ कि, र त्यो पनि एउटा डर छ।
हजुर, यो अत्यन्त घातक कुरा हो। अहिले समीक्षाको सबभन्दा ठुलो समस्यै त्यही हो, समीक्षै होस् वा समालोचना होस्, सकारात्मक पाटोहरूलाई बेसी प्रचार गर्ने भएर लेखकको जुन बोध शक्ति हो, लेखकले आफूलाई जोख्ने जुन पल्ला हो, त्यो पल्लामा कतै फेर भएको छ। कारण लेखकमा एउटा भ्रान्त धारणा एउटा सृष्टि गरिदिरहेका छौँ हामीले। प्रत्येक लेखहरूलाई सुन्दर, राम्रो, उत्कृष्ट, वाह वाह भन्ने मात्रै कुरा गरेर हामीले त्यो गइरहेछौँ। हामीले व्यक्तिगत तरिकाले भए पनि ती लेखकहरूलाई वास्तविक कुराहरू चाहिँ हामीले भनिदिनुपर्छ, नभए यो एउटा अन्यलमा परिरहेको हुन्छ। साँच्चै नै मैले धेरै राम्रो लेखेको छु, मैले त केही सुधार्नु पर्ने रहेन रहेछ, मेरो त रचनाहरू उत्कृष्ट रहेछन् भन्ने हुन्छ। अनि समीक्षकहरू पनि समालोचकहरू पनि कता कता डराई डराई समालोचना गरे जस्तो, मेरो एउटा समर्थक घट्छ कि भने जस्तो त्यस्तो खालको पनि देखिन्छ। र निर्मोह समीक्षा हुनुपर्छ, त्यो सुन्दर कुरा गर्नुभयो। र अर्को एउटा समस्याको कुरा उहाँले जुन भन्नुभयो, किताबको बिक्री वितरण। किताबको बिक्री वितरण चाहिँ यो समस्या अहिले आसामबाट गएर अरू अरू क्षेत्रमा पनि पुगिसकेको रहेछ। म हालै दुईचोटि सिलगढी गएँ। सिलगढी जाँदा म पुस्तक पसलहरूमा बसेँ। पहिले जुन पुस्तक पसलहरूमा पाठकको भिड हुन्थ्यो, नयाँ नयाँ पुस्तकहरू पाइन्थे, प्रत्येक शनिबार पुस्तक लिन दोकानीहरू गएको हामी थाहा पाउँथ्यौँ। अहिले त्यो जुन पहिलेको स्थिति एकदमै छैन। अहिले किताबै बिक्री हुँदैन। उहाँहरूले धेरै किताबहरू मैले बाँधेर राखेको पनि देखेँ। तर कालिम्पोङमा मैले देखेँ फेरि केही पुस्तकहरू त्यहाँ बिक्री भयो। त्यहाँ राम्रै पुस्तक लालिमाको पुस्तक पसलमा ती पुस्तकहरू बिक्री भएको देखेँ। र यो समस्या केवल हाम्रो मात्रै होइन, एउटा वैश्विक समस्याका रूपमा देखा परेको छ। इन्टरनेटको जमाना छ र त्यसले गर्दा मानिसले फेसबुकमा, कम्प्युटरमा, ल्यापटपमै दुनियाँ खोज्छन्, ती आफूले चाहिने विषयहरू भेट्छन्। च्याट जिटिपी छ, जिपिटी छ, तपाईँको मेटा छ, त्यहाँ प्रश्नहरू गरेर विभिन्न कुराहरू हामीले पाउँछौँ। तर त्यसको जुन ओथेन्टिसिटी हो, वास्तविकता हो, त्यसमा शङ्का गर्ने धेरै ठाउँ छ। अब हामी फेरि मञ्चमा गोपाल ढकालज्यूलाई निम्त्याउन चाहँदैछौँ। उहाँ अहिले बाहिर हुनुहुन्छ होला सायद, स्टेज बाहिर हुनुहुन्छ। उहाँ यदि सुन्दै हुनुहुन्छ भने उहाँबाट एउटा कविता हामी सुन्यौँ। हामी एकदम अन्तिम पर्यायमा छौँ। गोपालजी।
हजुर सर, सुन्नुहुँदैछ?
सुन्दैछु हजुर।
हजुर, एकदम राम्रो गफ हुँदै थियो पुस्तकमाथि। यसमा पनि मलाई के बोल्न मन थियो।
हजुर,
यो अहिलेको समय हो। पुस्तक एउटै कुरा भन्छु, पुस्तकको पहिलो पान्नामा तपाईँलाई सम्झना स्वरूप भनेर लेख्ने प्रथा हामीले छोड्यौँ भने बिक्री
हटाउनुपर्छ, हटाउनुपर्छ। हजुर हजुर
वितरणमा सहयोग हुन्छ। अनि गुणस्तरीय पुस्तक लेखौँ, अनलाइन बिक्री वितरणमा पनि सहयोग गरौँ, त्यसले घर घरमा पुस्तक पुर्याउँछ। पुस्तकको पहिलो पानामा तपाईँलाई सादर सम्झना स्वरूप भन्ने लेख्न छोडौँ, यही छ।
हजुर, एकदमै राम्रो प्रस्ताव तपाईँको। हजुर
हजुर। अनि तपाईँलाई म सामाजिक सञ्जाल र पत्रकारको कविता सुनाउँछु। म पत्रकार होइन, सुरुमा तपाईँले पत्रकार भन्नुभयो, त्यो अलिकति कता छुटेको होला। म एउटा लेखक, शुभचिन्तक र स्कुलमा पढाउने शिक्षक हुँ, पत्रकार होइन है रुद्र बराल सर, पत्रकार होइन।
हजुर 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 हजुर, ठिक छ।
तर पत्रकारमाथि कविता लेखेको छु, सुनाउनुहोस् तपाईँलाई।
हजुर
हजार छन् झुटा कुरा, छन्दमै छ है यो।
हजुर,
हजार छन् झुटा कुरा बनाउँदैछ साधन, सतर्क बस्नुपर्छ है गरेर नित्य मन्थन। समस्त लोक नेटमा रमेर मात्र बस्दछ, असत्य धेर सत्य थोर नेटभित्र मिल्दछ। लगाउँदैछ मोहनी फसाउँदैछ लोभमा, सकिन्न बस्न नेटको यहाँ सहायता बिना। अनेक चोर छन् यहाँ, अनेक एप्स छन् यहाँ, मिलिक्क लुट्छ जिन्दगी बसेन जो सतर्कता। अनेक मिलिक्क लुट्छ जिन्दगी बसेन जो सतर्कमा। समाजमा प्रशस्त छन् झुटा कुरा बनाउने, मिलिक्क हाल्छ नेटले कता कता पुर्याउने। झुटा कुरा सुनेर नै डराउँदैछ मानव, गरेर कर्मले यही शरीर बन्छ दानव। अनेक रोगले मरे अनेक निकै मरे वियोगले, अनेक रोगले मरे निकै मरे वियोगले, बढेर त्रास छटपटी निकै मरे विचारले। अनिष्ट हुन्छ भनिदिए कुरा झुटा कुरा चले निकै, प्रचण्ड अग्निमा परी निको भए मरे निकै। नभाग्नु दुःखमा परी बनेर बस्नु पर्वत, तुफान रोक्नु नै परे निकाल्ने छ ताकत। अनन्त शक्ति देहमा घुमेर नित्य बन्दछ, खटेर सामना गरौँ अपार शान्त मिल्दछ। खपेर सामना गरौँ अपार शान्त मिल्दछ। अनेक पेज छन् यहाँ, अनेक पत्र पत्रिका, अनेक पत्रकार छन् यताउता जतातता। वरिष्ठ छन् कनिष्ठ छन् दलालको बजार छ, सही कता झुटो कथा बुझेर मात्र हिँड्नु छ। सही कता झुटो कथा बुझेर मात्र हिँड्नु छ। धन्यवाद।
धन्यवाद छ गोपालजी। यो तपाईँको कविताको बारेमा म एकछिनपछि भन्दैछु, समयले हामीलाई कति साथ दिन्छ। अब अन्तिम गायत्रीज्यूबाट एउटा कविता सुन्छौँ अनि गोपालज्यूको कविताको बारेमा म अलिकति भन्छु।
धन्यवाद। म व्याख्या गरिनँ, सिधै कवितामा। भानुको अस्तित्व सङ्कटमा छैन। भानुको अस्तित्व सङ्कटमा छैन। हिजो आज वर्षा नलाग्दै हिलो छापा छाप लहराले जरा भुलेर पहाडमा इस्कुस तराईमा फर्सीले मन्ट लहराएर आँखै आँखामा पलाएका जरालाई घमण्ड गर्छ। ऐझेरू झैँ टुप्पाबाट पलाउनेहरूको साह्रै बोलबाला चलेको बेला, ऐझेरू झैँ टुप्पाबाट पलाउनेहरूको साह्रै बोलबाला चलेको बेला, भुलुक्क उम्लिएको बेला, कालो बादलले छोपे पनि निशब्द सङ्कटमा परेको अस्तित्व एउटा नौलो बिहानीको प्रतीक्षामा, एउटा जमात सानै भए पनि एक्लै भए पनि एक नयाँ भानु उदय आज फेरि पुगैलीमा। धन्यवाद।
धन्यवाद छ। रविन्द्रनाथले केउ जदि तुम्हार डाक सुने ना आसे तबै एक्ला चलो रे भने जस्तो एक्लै भए पनि हिँड्नुपर्छ। अरू जति नै अँध्यारो भए पनि एक दिन उज्यालो हुन्छ। अँध्यारो जति गहिरो हुन्छ उज्यालो त्यति सुन्दर हुन्छ। यो कुरामाथि उहाँले एउटा सुन्दर कविता राख्नुभयो। गोपालज्यूले जुन कविता वाचन गर्नुभयो पत्रकारितामाथि, आज त पत्रकारिता बदनाम छ, पत्रकारिता आज बिकेको छ, निष्पक्षता छैन र सत्यता छैन भन्ने जुन अहिले मानिसमा विश्वास जन्मिएको छ, त्यसैलाई विषय लिएर उहाँले लेख्नुभयो। हो, आज हामीले हेर्नु समाचारहरू पाउँछौँ, यो कति यथार्थ हुन्, कति वास्तव हुन्, कति एआई जेनेरेटेड हुन्, कति कसको कुन राजनैतिक दलको मतादर्शको अफिसबाट आएका हुन्, यी बुझ्न निकै साह्रो छ। एउटा झुटो 100 पटक दोहोऱ्याउनु भने त्यो पनि साँचो हुन्छ भन्ने गोएल्सले भनेको जुन भनाइ थियो त्यो आज चलिरहेको छ र त्यसमा पत्रकारिताले सहयोग गरेको छ भन्ने मानिसको आरोप छ। र त्यसैलाई विषय लिएर गोपालज्यूले एउटा सुन्दर व्यङ्ग्यात्मक एउटा छन्द कविता हामीलाई सुनाउनु भयो। जे होस्, आजको जुन कार्यक्रम हो हामीले सोचे जति सुन्दर पार्न सकेनौँ, कारण आज प्राविधिक जुन समस्या हो हामी तिनैजनालाई धेर थोर मात्रामा यो प्राविधिक समस्याले अलिक सतायो। तर पनि सिक्किमबाट आउनुभयो गोपालज्यू, शारीरिक अस्वस्थताका हुँदाहुँदै पनि गायत्री भट्टराईज्यू हामीमा आउनुभयो, उहाँहरूका सुन्दर कविताहरू सुन्यौँ र पछिल्लो समयमा फेरि हामी सम्भव भएछ भने उहाँहरूलाई जोड्नेछौँ। अझै उहाँहरूबाट हामी धेरै कुराहरू सिक्ने हाम्रो इच्छा छ, हाम्रो आग्रह छ र यो समयको पाबन्दी छ, हामीले एउटा निर्दिष्ट समयमा कार्यक्रम सक्नुपर्छ र दुवैजनालाई म आन्तरिक धन्यवाद नमस्कार जनाउँछु। र हाम्रो जुन कार्यक्रम उपभोग गरिराख्नु भएको छ विभिन्न प्रान्तबाट श्रोताहरूलाई फेरि म आग्रह गर्दछु, दर्शकहरूलाई म आग्रह गर्दछु, हाम्रो जुन इन्द्रेणी प्रकाशनको फेसबुक पेज हो यसलाई हजुरहरूले लाइभ सेयर गरिदिनु होला, यो कार्यक्रमलाई सेयर गरिदिनु होला, हाम्रो फेसबुक पेजलाई फलो गरिदिनु होला र हाम्रो प्रत्येक शनिबार अथवा आइतबार हामी घोषणा गरिसकेका हुन्छौँ, शनिबार हुन्छ कि आइतबार हुन्छ, यी कार्यक्रमहरूमा हजुरहरूको सहभागिता हामी आशा राख्छौँ। आगामी 26 अप्रिल इन्द्रेणी प्रकाशनको मुख्य कार्यालयमा हामीले एउटा कार्यक्रम राखेका छौँ। भारतीय नेपाली निबन्ध प्रतियोगिता तारापति उपाध्याय स्मृति भारतीय नेपाली निबन्ध प्रतियोगिता हामीले राखेका थियौँ। गत 14 जुनका दिन यसको हामीले परिणाम घोषणा गरेका छौँ र सिक्किमका पत्रकार, कवि र निबन्धकार प्रवीण खालिङज्यूले यो पुरस्कार प्राप्त गरिसक्नु भएको छ र त्यस पुरस्कारलाई अलङ्करण गर्न हामीले 26 तारिकको दिन एउटा कार्यक्रम राखेका छौँ। त्यहाँ साहित्यिक कार्यक्रम पनि हुनेछ, निबन्धमाथि त्यहाँ परिसंवाद हुनेछ, पर्यावरणीय साहित्यमाथि पर्यालोचना हुनेछ र यही सामाजिक सञ्जालको माध्यमबाट सबैलाई व्यक्तिगत चिठी नपुगे पनि त्यस कार्यक्रममा उपस्थित रहन म आग्रह गर्दै आजको कार्यक्रम समाप्त भयो भन्ने घोषणा गर्दछु। नमस्कार।